गुरुजी, यो नेपालमा चाहिँ ऐच्छिक रूपमा पढाउने भनेको संस्कृत विषयको लागि लिएर चाहिँ धेरै नै विरोधहरू पनि आइरहेका छन्। संस्कृत मात्रै नभइकन यो सँगसँगै अरू 25वटा भाषा पनि ऐच्छिक रूपमा राखिएका छन्। तर संस्कृतको चाहिँ यति धेरै विरोध किन गरिएको होला गुरुजी?
त्यो नजानेर हो। उनीहरू बिचरा, उनीहरू के बोल्दैछन् के गर्दैछन् उनीहरूलाई नै थाहा छैन। हामी जुन नेपाली भाषा बोल्दैछौँ त्यो नेपाली भाषामा अधिकांश शब्दहरू सबै संस्कृतबाट तत्सम र तद्भवका रूपमा आएका छन्। हिन्दी, बङ्गाली, पन्जाबीदेखि लिएर यी भारोपेली परिवारका समस्त भाषाहरू, युरोपियन भाषाका चाहिँ कैयौँ शब्दहरू, अङ्ग्रेजी भाषा, ल्याटिन भाषा, ग्रिक भाषाका शब्दहरू पनि कैयौँ शब्दहरू संस्कृतबाट बनेका छन्। भाषाशास्त्रीहरूले संस्कृत भाषाको चाहिँ ज्ञान भयो भने, संस्कृत व्याकरणको बोध भयो भने संसारको कुनै पनि भाषा सिक्न सजिलो हुन्छ। र यो यति वैज्ञानिक भाषा छ कि यसले चाहिँ यो थेरापीका रूपमा, उपचारका रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। जिब्रोका समस्त तन्तुहरूको प्रयोग यो संस्कृत भाषाले गरेर संसारका सबै भाषाहरूलाई सुगम र सरल बनाइदिन्छ। अनि यो सुन्दा मात्र पनि आनन्द लाग्ने, अनि थोरै शब्दमा धेरै धेरै भाव व्यक्त गर्न सकिने, द्विवचन पनि भएको, शब्दराशि धेरै ठुलो भएको, अर्थात् साहित्यको त्यति ठुलो चाहिँ धनाढ्य भाषा यो संस्कृत भाषा हो, जहाँ अन्य संसारका समस्त भाषाहरूका शब्द एक ठाउँमा राख्दाखेरि पनि संस्कृत भाषाका शब्द जति पुग्न गाह्रो पर्ला। 1 खरब 2 अरब 78 करोड 50 लाख शब्द अद्यापि प्रयुक्त छन्। अब त्यति नै फेरि केही समयमा नयाँ शब्दहरू बन्दै जाने सम्भावना हुन्छ संस्कृतमा, किनभने निश्चित नियम र नीतिभित्र, सिद्धान्तभित्र रहेर संस्कृतमा धेरै नयाँ शब्दहरू बन्न सक्छन्। त्यो हरेक अवस्थामा तिनै कालमा त्यसले एउटै अर्थ दिन्छ। संसारका अन्य भाषाहरूको एउटा ठुलो समस्या के हो भने त्यो कालक्रमले तिनीहरूका अर्थ परिवर्तित हुँदै जाँदा संसारलाई चाहिँ कहीँ कुनै ठाउँमा त्यही शब्दको कुनै अर्थ लाग्ने, कुनै ठाउँमा त्यसैको कुनै अर्थ लाग्ने र कालखण्डमा परिवर्तित भएर समयको चाहिँ प्रवाहसँगै ती शब्दहरूका अर्थ बदलिएर जाने सम्भावना हुन्छ। जबकि संस्कृत विश्वलाई जोड्नका लागि नै सबैभन्दा श्रेष्ठ भाषा हो। यसको कहिल्यै कुनै कालमा यसको अर्थ बदलिँदैन। त्यही भएर विश्व भाषाका लागि, कम्प्युटरका लागि, विज्ञान र प्रविधिका लागि र समस्त विश्वभरका चाहिँ भाषाशास्त्रीहरूलाई पनि भाषा विज्ञान सिकाउनका लागि पनि अष्टाध्यायी जस्तो चाहिँ पाणिनिको ग्रन्थ, पूर्वीय संस्कृति र हाम्रो वैदिक व्याकरण ग्रन्थ चाहिँ सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ हो। र यसलाई विरोध गर्नु भनेको मलाई लाग्छ यो विकल्पमा ऐच्छिक रूपमा संस्कृत पनि पढ्न पाउने भनेर राज्यले व्यवस्था गर्दा यहाँ विरोध गर्नुपर्ने आवश्यकता के छ? जसलाई संस्कृतको चाहना छ उनले पढ्छन्, जसलाई चाहना छैन उनले नपढ्दा हुन्छ। अनि आफ्ना आफ्ना हरेक मातृभाषाहरूमा पढ्न पाउने हाम्रो संविधानले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ भने सबै हाम्रा यहाँका मातृभाषाहरूको पनि मूल भाषा संस्कृतमा कसैलाई पढ्ने चाहना छ भने राज्यले त्यो काम गर्दाखेरि किन आलोचना खेप्नुपर्ने? यो चाहिँ वास्तवमा चेतनाको अभाव हो। म उहाँहरूलाई कुनै नराम्रो शब्द बोल्न चाहन्न, बोल्नु पनि हुँदैन, तर म यति मात्रै भन्न चाहन्छु, उहाँहरूलाई रोग लागेको छ, त्यो चेतनामा समस्या छ। अहिले संस्कृतलाई विरोध गर्दै गाउँ गाउँमा गएर स्कुल क्याम्पसहरू जम्मै संस्कृतका पुस्तकहरू, पाठ्यपुस्तक, लाइब्रेरी जलाउँदै हिँड्ने बाबुराम भट्टराईका अहिले हरेक स्ट्याटसहरू र हरेक इन्टरभ्यूहरू संस्कृतका श्लोकले चाहिँ गुन्जायमान हुन थालेका छन्। अनि अर्को व्यक्ति बाबुराम भट्टराई बन्न नपाउने, यस्तो पनि हुन्छ कहीँ?
हजुर गुरुजी, मैले एउटा लेख पढ्न पाएको थिएँ अलिकति।
यसैले
संस्कृतमा चाहिँ 1700 धातु, 70 प्रत्यय, 80 उपसर्ग र यो सबैबाट चाहिँ 27,20,000 शब्द बन्ने र त्यो शब्दबाट बन्ने चाहिँ सामासिक शब्दहरू चाहिँ 7 करोड 69 करोड हुन्छ भनेर पढेको थिएँ। यो चाहिँ कतिको प्रमाणिक हो?
यस्तो छ, यो न त अघिल्लो आँकडा मैले व्यक्तिगत रूपमा गनेको हुँ, न त यहाँले सुनेको आँकडा, यहाँबाट मैले सुनेको आँकडालाई मैले विचार गरेको छु। यसको खास गरी यो कुन चाहिँ सत्य र तथ्य हो भन्ने कुरा चाहिँ विद्वानहरू बसेर यसको चाहिँ परीक्षणै गर्नुपर्छ। परीक्षण गरिसकेपछि यसको चाहिँ निश्चय रूपमा भन्न सकिने हुन्छ। त्योभन्दा अगाडि मैले यही नै ठिक हो भन्न सक्ने अवस्था चाहिँ भएन राजनजी।
हजुर गुरुजी। हजुर, भीमसेन गुरुजी पनि अब विदेशका थुप्रा सहरहरूमा घुम्नुभएको छ, युनिभर्सिटीहरूको अध्ययन गर्नुभएको छ र विदेशमा चाहिँ मैले एउटा पढेको थिएँ 200 भन्दा बढी स्कुलहरूदेखि लिएर विभिन्न देश र 20 भन्दा बढी अन्तर्राष्ट्रिय ठुल्ठुला युनिभर्सिटीहरूमा चाहिँ संस्कृतको चाहिँ व्यापक अध्ययन अनुसन्धान र पढाइ भइरहेको छ भनिन्छ। यसको बारेमा अलिकति बताइदिनु गुरुजी।
हजुर, धन्यवाद राजनजी। मुख्य कुरो चाहिँ संस्कृत एउटा भाषा मात्रै नभएर यो चाहिँ एउटा सभ्यता पनि हो र यो सभ्यताको यसले चाहिँ विकास मात्रै गर्दैन, यसले चाहिँ प्राचीन विज्ञानलाई प्रवर्धन गर्ने पनि काम गर्छ। र त्यस्तै गरेर हामीले अघि योगको चर्चा गरियो र यो चाहिँ कस्तो छ भनेदेखि ध्वनि योगको रूपमा पनि लिइन्छ संस्कृतलाई। शुद्धसँग यदि कसैले उच्चारण गर्यो भनेदेखि उसले चाहिँ यो ध्वनि योग मार्फत आफ्ना शरीरका अथवा विभिन्न हृदयका अथवा मानसिक रूपमा विकारहरूलाई पनि नष्ट गर्छ भन्ने कुरा चाहिँ यो विदेशीहरूले पनि थाहा पाए र त्यस कारणले गर्दाखेरि जो मान्छेहरू बायस छैनन्, जसले बायसको चस्मा लाएर हेर्छ उसले मात्रै यो राम्रो हो भन्छ। र आजको सचेत पुस्ता भनेको म कुनै धर्ममा जन्मिएँ भनेदेखि त्यो धर्मले सिकाएका सबै कुरा चाहिँ राम्रा, अर्को वाद सिद्धान्त र अरूको अस्तित्व चाहिँ गलत भन्ने कुरा चाहिँ अबको केही सचेत पुस्ताहरूले त्यो कुरालाई मान्दैनन्। मान्छेको जन्म एकदम छोटो छ, जहाँ सत्य छ राम्रो छ त्यो कुरालाई चाहिँ हामीले प्राप्त गर्नु भनेको हाम्रो नैसर्गिक अधिकार हो। कुनै धर्म, वाद, सिद्धान्त, दर्शनमा कसैको जन्म हुन सक्छ, तर यसको मतलब चाहिँ त्यही मात्रै लेप लगाएर घोडाको टाप लगाए जसरी कोही क्रिस्चियनमा जन्मिएको छ बाइबल बाहेक पढ्न नहुने, कोही इस्लाममा जन्मेको छ उसले कुरान बाहेक पढ्न नहुने भन्ने होइन। अबको पुस्ता चाहिँ सचेत बन्दैछ, जो जहाँ भए पनि जस्तो योग विद्यालाई सहस्र स्वीकार गरियो, चाहे त्यो हिन्दूको होस् कि अथवा सनातनबाट आएको कि जहाँबाट आए पनि यदि औषधिको नाम हिन्दू औषधि, मुस्लिम औषधि, क्रिस्चियन औषधि हुँदैन। त्यस्तै गरेर जुन राम्रो छ त्यसलाई त अवलम्बन गर्नुपर्छ भन्ने एउटा नयाँ पुस्ता र नयाँ धार देखियो। सम्भवतः त्यही एउटा सचेतनाको आधारशिलाले होला संस्कृतमा भएको जुन एउटा वैज्ञानिकता छ, जुन भएको एउटा चाहिँ विद्वता छ, जसले चाहिँ यहाँदेखि लिएर नासादेखि लिएर एउटा स्पेसमा समेत कम्युनिकेसन गर्नलाई सहज हुने, अर्को चाहिँ जति पनि वैदिक विज्ञानको आधारमै संसारका सारा आविष्कारहरू भएका छन् भने आविष्कारको जननी को रूपमा रहेको संस्कृत भाषा कस्तो छ त भनेर एउटा जिज्ञासाको रूपमा पनि त्यसलाई अनुसन्धान गर्नको लागि विदेशीहरूले कतिपय कुरा चाहिँ अतिरञ्जित कुरा रूपमा हल्ला फैलाइएको छ, यतिवटा युनिभर्सिटी भयो उतिवटा भनेर, तर वास्तवमा जागरण चाहिँ पक्कै भएको छ। जस्तो अब बेलायतको चाहिँ तपाईँको अक्सफोर्ड युनिभर्सिटी जस्तोमा चाहिँ एउटा संस्कृतको प्राध्यापन हुन्छ, के अर्को विषय नपाएर हो र? होइन नि, त्यस्ता कैयौँ विषयहरू छन् र जहाँ चाहिँ बेलायतीहरूले अरू पनि पढ्न सक्थे भने शिक्षामा चाहिँ बायस हुनु हुँदैन है हामी भन्ने त्यो चेतना लिएर आए। जस्तो भर्खरै अहिले चैतन्य प्रभुले भन्नुभयो अब यसरी चाहिँ विरोध आइरहेको छ भने जस्तै किन आयो त भन्दा पहिल्यैदेखि हामी लेप्छौँ, त्यो खोल्न चाहँदैनौँ कि हामीहरू। तर चेतना बढिसकेपछि चाहिँ विश्वमा तपाईँको हेर्नुहोस् न, शिक्षामा चाहिँ त्यस्तो लेप लाउनु हुँदैन, चस्मा निकाल्नुपर्छ, वाद प्रतिवाद, बायसनेस, धर्म, राजनीति गरेर जहाँ जस्तो राम्रो छ त्यसलाई उत्कर्ण गरिनुपर्छ भनेर। त्यसरी सिडनी अब के यहाँ हेर्नुहोस् त तपाईँको यहाँ सनातनीको हिसाबले अन्य हिसाबले भन्नुहुन्छ भनेदेखि यहाँ विरोध हुनुपर्ने थियो नि। सिडनी युनिभर्सिटीमा चाहिँ अहिले तपाईँको संस्कृत पढाइ हुन्छ, त्यहाँ संस्कृतको धेरै ब्याजहरू निस्किसके र त्यहाँ चाहिँ अब यहीँको स्थानीय भनौँ न, यहाँ चाहिँ अस्ट्रेलिया अजीहरूले नै संस्कृत पढ्छन् र पढाउँछन् पनि हेर्नुहोस्। र त्यस्तै गरेर यहाँ एउटा सिडनी संस्कृत स्कुल पनि छ र त्यस्तै यो त अस्ट्रेलियाको सेरोफेरो भयो। त्यसै गरी जर्मनीमा हेर्नुहोस् सबैभन्दा धेरै लहर चलेको छ त्यहाँ, अमेरिकामा हेर्नुहोस् र संसारका ती देशहरूले त्यसमा त सबभन्दा धेरै विरोध गरिनु पर्थ्यो त्यहाँ। त्यहाँ चाहिँ धेरै बहुसङ्ख्यक रूपमा चाहिँ अरू धर्मावलम्बीहरू छन्, धर्मको भनौँ सम्प्रदायको हिसाबले हेर्ने हो भने, संस्कृतको हिसाबले हेर्ने हो भने त कहिल्यै नसुनेको उनीहरूले अन्य खालका चाहिँ आदिवासीहरू छन् त्यहाँ। तर किन त्यो संस्कृत विषयलाई ल्याइयो त भन्दाखेरि त्यसभित्र भएको एउटा विज्ञानता र मान्छेको सभ्यतालाई नसम्झिएसम्म मान्छेको उन्नति हुँदैन। जति हामी विगतको सम्मान गर्छौँ त्यति नै हामी भविष्यलाई सजाउन सक्छौँ र त्यो महत्तालाई बुझेर अहिले विश्वभरि नै एउटा संस्कृतको जागरण छ र जसले संस्कृतलाई अवज्ञा गरेका थिए तिनीहरूले पनि अहिले संस्कृतप्रति रुचि देखाउन थालेका छन् भनेदेखि र एउटा कमर्सियल हिसाबले हेर्दाखेरि पनि जो नेपाल छोडेको छ संस्कृतको अध्ययन गरेर अथवा जसले यहीँ आएर पनि संस्कृतप्रति आफ्नो लगाव राखेको छ त्यो मान्छे बेरोजगार पनि भएको छैन। संस्कृत पढ्नु भनेको उसले चाहिँ सुभाषितम पढ्नु हो, उसले चाहिँ नीति श्लोकहरू पढ्नु हो, उसले चाहिँ मानवीय सभ्यताका गुद कुरालाई पढ्नु हो। किनभने संस्कृतमा त तामस कुराहरू त आउँदैनन्। त्यो पढेपछि के हुन्छ, उसभित्र एउटा क्रान्ति हुन्छ, त्यो क्रान्तिले एउटा व्यक्तिको चेतनालाई माथि उठाइदिन्छ र त्यो माथि उठाइदिएपछि देश समाज एउटा शान्ति र समृद्धिको बाटोमा जान्छ। त्यस कारणले पनि विश्व समुदाय अहिले संस्कृत भाषा, वेद भाषा, देव भाषा, योग विद्या, प्राकृतिक चिकित्सा, आयुर्वेदतर्फ चाहिँ उन्मुख छ, जसको फलस्वरूप ठुला ठुला कलेजहरू नै सञ्चालन भइरहेका छन्। जसरी चाहिँ यहाँको अस्ट्रेलियाको सेन्ट लियोनार्ड भन्ने एउटा कलेज छ, उसले पूर्ण रूपमा यस्तै वैदिक शिक्षा मात्रै पढाउँछ, छक्कै पर्न सकिन्छ। यहाँको नर्थ सिडनी भन्ने ठाउँमा सेन्ट लियोनार्ड भन्ने एउटा सानो एउटा सबब छ, त्यहाँको एउटा कलेज नै स्थापना भएको छ र त्यहाँ चाहिँ तपाईँको पूर्ण रूपमा चाहिँ यो वैदिक शिक्षा अर्थात् त्यहाँ चाहिँ ज्योतिष पनि पढाइन्छ। तपाईँलाई छक्क लाग्न सक्ला, संस्कृत त हो, ल ज्योतिष त मान्छेले ल यो के भाषा, यो हात हेर्ने भाषा अथवा यो तातुन छाराको भाषा भन्ने पनि लाग्न सक्ला कतिलाई, तर उहाँहरूले त्यसलाई महत्त्व दिएर अनुसन्धान गरेर खगोल विज्ञानको त आधार हो त्यो त, जसले चाहिँ बार पत्ता लगायो, नक्षत्र पत्ता लगायो, 7 बार जुन चाहिँ 12 महिना अहिले जुन पनि भइरहेको छ औँसी पूर्णिमा ग्रहण, यी सारा कुरा कहाँबाट आयो त? त्यही वैदिक विज्ञानबाट आयो। भनेपछि त्यो त महानतम कुरा रहेछ त भनेर अहिले त्यहाँ पूर्ण रूपमा अरू विषय छैन, त्यो पूर्ण रूपमा छ भने त्यस्ता कलेजहरू पनि विस्तार हुँदैछन्। तसर्थ सत्यलाई छोप्नु हुँदैन र अरू कुरा जे भए पनि हामी यो युगमा जन्मिएका मान्छेहरूले चाहिँ हामी जुनसुकै धर्म आस्था विश्वासको परिवारमा हुर्किए पनि संसारको सत्य खोज्नको लागि कसैले लगाइदिएको घोडाको टापला हिँड्नुपर्छ भन्ने छैन। हाम्रो यो छोटो मनुष्यको जुनीमा सत्यको अनुसन्धानमा आफूभित्र रहेर आफ्नै उत्खनन गर्नको लागि बाहिरका कुराहरूले र बासी विचार र दर्शनहरूले हाम्रो खोज र अनुसन्धानलाई पर्खाल बन्नुहुन्न। जहाँसम्म लाग्छ यस्तै सचेत पुस्ताहरूको यात्राको क्रममा नै संस्कृत तथा पूर्वीय दर्शनहरू अहिले विश्वको विश्वविद्यालयमा र यो चाहिँ प्रवर्धन भइरहेको छ। राजनजी।
हजुर गुरुदेव, धन्यवाद।